ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका महान आत्मा, जसले आफ्नो कलिलो उमेरदेखि नै संसार समाजको रसास्वादनदेखि आफूलाई पर राखी आजीवन ईश्वरीय कार्यमा बलिदान हुने प्रतिज्ञासहित सबल नागरिक र चरित्रवान मानवको निर्माणद्वारा श्रेष्ठ समाज रूपान्तरणको कार्यमा निरन्तर चिन्तनशील एवं सक्रिय रही बेजोड प्रगति र ऐतिहासिक सफलता हासिल गरी आध्यात्मिक आकाशमा इतिहास रच्न सफल शालीन व्यक्तित्वकी प्रतिमूर्ति, नेपाल भूमिकी ईश्वरीय नक्षत्र मानव सेवाको निशुल्क सेवामा लागि पूर्णकालीन रूपमा जीवन समर्पित गरी नेपाल र नेपालीको कल्याण हेतु नेपालमा ईश्वरीय सेवा सञ्चालन गर्नुभएकोमा सुशीला कट्टेल गैरीज्यूलाई 35औं अम्बेडकर अवार्ड प्रदान गरिएको छ। देशमा मात्र नभई विदेशमा समेत आफ्नो छुट्टै पहिचान बनाउन सफल ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको उपप्रमुख सुशीला कट्टेल गैरीज्यूलाई भारतमा भव्य कार्यक्रमबीच अवार्ड प्रदान गरिएको छ। इन्द्रावती गाउँपालिका 5 सिन्धुपाल्चोकमा जन्म भएकी कटेल यसअगाडि पनि धेरै पुरस्कारहरूबाट राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा सम्मान भइसक्नु भएको छ। सँगै यस अम्बेडकर अवार्ड नेपालका लागि भने दोस्रो र ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालले यसपटक भने दोस्रो रूपमा भित्रिएको अवार्ड हो।
अम्बेडकर कलाश्री नेशनल अवार्ड 2019 के लिए मैं निवेदन करूंगा एक बार
म्याडम कस्तो लागिरहेछ बताइदिनुहोस्।
Thank you so much.
फिर
एकदमै खुसी लागेछ, सबै परमात्माको योजना एकदमै खुसी लागेछ।
पूर्व हमारे सांसद राज्यसभा doctor Satyanarayan ji Jatiya, former honourable justice Bhubaneswar.
यस भारतमा आएर हामीले जो ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको तर्फबाट यसरी अवार्ड लिन पाउँदा एकदमै गौरवान्वित छु।
Kalashri के लिए सबसे पहले श्री राजीव दास जी, प्रिंसिपल Anupurvik Chitra Vidyalaya Assam, please come sir.
Thank you so much. हाम्रा नेपालका जो पनि ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख हाम्रो सरजी लगायत सम्पूर्ण होल टिमलाई पनि एकदम thank you so much भन्न चाहन्छु।
Village Panigaon, Netaji road.
अब यो अवार्ड दिने भनेको प्रोत्साहनका लागि भन्छन् होइन, यो अवार्ड पाएपछि चाहिँ तपाईँलाई कस्तो महसुस भइरहेछ?
Shri Mithilesh Barua ji, बहुत बड़े सिंगर म्यूजिशियन हैं, कैमरूप असम।
म एकदम खुसी छु। अवार्ड भन्ने कुरा एकदमै खुसीको कुरा हो, हामी सबको लागि
हजुर।
Volunteer photo photo
गर्वको कुरा हो। हामी ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको एउटा गर्वको कुरा हो।
हाँ जी,
नेपालमा होइन यसरी नेपालको संस्थालाई पनि यसरी सम्मान गरेर अवार्ड दिनु, प्रोत्साहन गर्नु भनेको गर्वको कुरा हो, हामी सबको गर्वको कुरा हो।
Shri Prabhakaran PK, Mullappuram Kerala, please come. Shri Prabhakaran
अब स्थानीय लेभलमा होइन, आफ्नो ठाउँहरूमा त यस्ता धेरै मायाका चिन्हहरू, यस्ता अवार्ड सम्मानहरू तपाईँले ग्रहण गरिरहनु भएको थियो।
हजुर,
यो बाहिर देशमा अरूले अहिले पनि थुप्रैजनाले पछाडि अवार्ड थापिरहनु भएको छ, के महसुस भइरहेछ, के सन्देश दिन चाहनुहुन्छ?
Shri Prabhakaran PK साहब, मुल्लापुरम, ओके।
अब विदेशबाट पनि इन्टरनेसनल अवार्ड प्राप्त गर्नु भनेको विदेशबाट पनि वाच भएको रहेछ, हाम्रो यो महिमा कस्तो रहेछ भन्ने कुरा इन्टरनेसनलबाट पनि एकदमै वाचमा चाहिँ रहेछ। एकदम खुसीको कुरा, सबैजनाले चाहिँ वाच गरेर यति महान योजना गरेको, यसमा एकदम गर्व गर्छु म, खुसी लागेको छ।
आगामी दिनमा अवार्ड पाएपछि ती कामहरू गरिरहेको कामहरूलाई कसरी लैजानुहुन्छ?
हाँ जी। Shri Shivaraman PK, please come, Kerala.
अरू तीव्रता रूपमा अगाडि बढ्ने एकदमै योजना बनाएको छु। यो मनमा सब ईश्वरको योजना, उहाँले जसरी चलाउनुहुन्छ त्यसै गरी चल्ने हो। हामी अवार्डकै लागि काम गरेको त होइन, होइन, हामी सबको लागि भलो होस् भन्ने काम गरेको हो। भलो गर्दै जाने हो, अरू काम अब स्वयं ईश्वर आफै आत्मा भएर गर्नुहुन्छ। अवार्डको लागि, सम्मानको लागि ठुलो बनाउला भनेर हामीले काम गरेको होइन। हामी सानो बनेर दुखी, गरिब, असहाय, अशक्तहरूलाई चाहिँ हामीले माथि उठाउने हो, होइन।
Shri Vasudevan Kondiyar.
अरू बाँकी काम हेर्ने काम सब परमात्माको। एकदमै भव्य, धेरै राम्रो।
यो पटकको घुमाइलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो चाहिँ एउटा शिक्षावर्धक घुमाइ मेरो लागि होइन, हामी सबको लागि, हामी होल टिमको लागि शिक्षावर्धक भयो, धेरै नै राम्रो भयो।
हजुर। के चाहिँ लिए जस्तो लाग्छ इन्डियाबाट, भारतबाट नेपाल आए,
एकदम गर्वको एकदम असलियत चिज लिएको जस्तो लाग्छ।
त्यो सम्मान भएको क्षण सम्झनु न यहाँबाट।
यो क्षण म अविस्मरणीय छ, धेरै ठुलो सम्मान हो यो हामी सम्पूर्ण नेपालीहरूको। त्यसै गरेर ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका होल टिमहरूको लागि नै गर्वको क्षण हो यो।
यो सम्मानको एउटा अवसरलाई कसरी लिनु भएको छ?
हजुर
अब चाहिँ के गर्ने सोच छ? यस्ता यस्तै सम्मानका लागि बारम्बार होइन तपाईँलाई अफर आइरहन्छन्, अब चाहिँ कसरी बढ्ने योजना?
हजुर हजुर। अब चाहिँ नयाँ नयाँ क्रिएसन होइन, ईश्वर स्वयं आत्मामा दिनुहुन्छ।
हजुर।
अरू दुखीहरूको, दरिद्रमा परेका अशक्त असहायहरूलाई अरू एकदम हेल्प गर्दै अगाडि बढ्दै होइन, उहाँहरूसँग समय बिताउँदै उहाँहरूका भलाकुसारी गर्दै उहाँहरूका कुराहरू पनि लिँदै अगाडि बढ्ने अपेक्षा लिएको छु।
5 दिनको यो अवधिमा कतिको मिस गर्नुभयो यो नेपाल अनि सच्चाइ मण्डल भजन मण्डल?
हजुर, हाम्रो यो नेपाल रमणीय स्थल होइन, एकदम हृदयमा छ।
हजुर,
यहाँको मौसम, यहाँका मानिसमा भएको प्रेम, सद्भाव, यो प्रेम कहीँ पनि पाइँदैन, हाम्रो नेपालमै पाइन्छ।
सच्चाइ केन्द्रलाई चाहिँ कसरी म सम्झनुहुन्छ?
सच्चाइ केन्द्र नेपालमा जो प्रेम छ नि, ईश्वरले दिनुभएको जो प्रेम छ नि, यो प्रेमलाई म कुनै शब्दै छैन, no word.
हस्, धन्यवाद।
Thank you so much.
सामाजिक कार्य गरे बापत तपाईँहरूले अवार्ड पाउँदै हुनुहुन्छ।
एकदम खुसी मिल्छ सर, एकदम। यस हाम्रो कार्यको अनुसार एउटा अर्को देशले हामीलाई, हाम्रो प्रमुखलाई चुन्नुभएको छ होइन, र हामीलाई खुसी मिल्छ सर।
हातमा लिन्छु है, thank you. हातमा लिएँ ल। हातमै लिउँ ल।
हर पलको सहयात्री मेरो साथी टिभी।